ए, हुन्छ, हामी प्रार्थना गरौँ अनि सुरु गरौँ होला।
고맙고 감사하신 하나님,
प्रेमिलो परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई।
오늘 또 우리를 사랑하시사 하나님의 귀한 생명의 말씀을
आज पनि हामीलाई प्रेम गरेर तपाईँको जीवित वचन अध्ययन गर्ने समय दिनुभयो।
공부할 수 있게 하시니 감사함을 드립니다.
प्रभु, यो समय अध्ययन गर्ने समय दिनुभएको निम्ति धन्यवाद छ।
하나님의 말씀을 우리가 마음속 깊이 깨닫는 시간이 되게 하여 주시옵소서.
प्रभु, तपाईँको वचन गहिराईमा बुझ्नको निमित्त सहायता गरिदिनुहोस्।
그리하여 죽어가는 영혼들에게 하나님의 생명의 말씀을 바르게 증거할 수 있도록 힘과 능력을 허락하여 주시옵소서.
प्रभु, आज यो संसारमा धेरै आत्माहरू मरिरहेका छन्, तर प्रभु हामी ती वचन घोषणा गर्दै प्रभु तपाईँको म ती आत्माहरूलाई बचाउने निम्ति सहायता गर्नुहोस्।
이 시간도 하나님께서 함께하여 주실 것을 믿사옵고 감사하며 예수님의 이름으로 기도드렸사옵나이다.
यो समय पनि प्रभु तपाईँ हाम्रो साथ हुनुहुन्छ भन्ने विश्वास गर्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 네, 오늘 우리가 공부할 내용은 다니엘서를 공부하도록 하겠습니다.
आज हामी दानियलको पुस्तकबाट परमेश्वरको राज्यलाई हामी हेर्नेछौँ।
먼저 다니엘서의 배경을 한번 살펴보겠습니다.
सुरुमा चाहिँ हामी दानियलको पुस्तकको पृष्ठभूमिलाई हेरौँ।
유다 왕족으로 느부갓네살 1차 침공 때
जब बेबिलोनको राजा नबूकदनेसरले पहिलोचोटि आक्रमण गर्यो,
BC 606년 때 바벨론 포로로 잡혀간 다니엘은
अनि बिसी 606मा दानियललाई पहिलोचोटि आक्रमणमा लिएर गए कैदमा बेबिलोन।
뛰어난 지혜를 가졌을 뿐 아니라
अनि दानियल मात्रै होइन, धेरैलाई लिएर गएको थियो।
투철한 신앙심을 소유한 사람입니다.
अनि दानियल चाहिँ नि एकदम उत्कृष्ट बुद्धिमान विश्वासी पनि थिए।
다니엘서 1장 3절의 말씀을 보면
हामीले दानियलको 1 अध्यायको 3 पदमा हेर्ने हो भने
다니엘은 왕족 중 한 사람이었다는 거예요.
किनभने दानियल चाहिँ नि हामी त्यहाँ पाउँछौँ राजकीय खानदानको मानिस छ 1 अध्यायको 3 पदमा।
다니엘서 3장, 아니 1장 3절에 보면 왕이 환관장 아스브나스에게
हामीले यहाँनिर हेर्ने हो भने दानियल चाहिँ नि प्रवासमा लाँदै गर्दाखेरि इजरायली मध्येबाट राजकीय खानदान र सभ्य खानदानको केही जवान मानिसहरू पनि थिए त्यहाँ।
말하여 이스라엘 자손 중에서 왕족과 귀족 몇 사람
अनि राजकीय खानदानको केही जवान मानिसहरू छन् भनी तिनका प्रमुख अधिकृत अस्पेजेसलाई पनि हुकुम गरे।
곧 흠이 없고 용모가 아름다우며
अनि त्यो समयमा चाहिँ विशेष गरी
모든 지혜를 통찰하며
अनि सबै होइन ज्ञान उत्कृष्ट बुद्धि भएका मानिस,
지식에 통달하며 학문에 익숙하여
अनि यो त्यो कैदमा लानेहरू चाहिँ नि यो ज्ञान र बुद्धि भएका मानिसहरू थिए।
왕궁에 설만한 소년을 데려오게 하였고
अनि ती राजकीय खानदानका मानिसहरूलाई पनि लिएर गएका थिए।
그들에게 갈대아 사람의 학문과 언어를 가르치게 하였고
अनि यसरी लगिसकेपछि त्यो बेबिलोनका संस्कृतिहरू, कल्चरका कुराहरू त्यहाँनिर सिकाउने गर्दथे।
바로 다니엘이 그런 사람이었다는 거예요.
हामीले यहाँनिर बुझ्नु खोजेको चाहिँ दानियल चाहिँ नि यस्तो व्यक्ति थियो।
용모가 아름답고 지혜 있고 지식에 통달한 사람.
ज्ञान, बुद्धि, राजकीय घरानाको यस्तो व्यक्ति दानियल।
거기에다가 신앙심이 아주 좋았던 그런 사람이었어요.
अनि दानियल हामी हेर्ने हो भने एकदम शिक्षित व्यक्तिको रूपमा हामी पाउँदछौँ।
그러나 다니엘은 이교정신 문화를 가진 바벨론과 바사에서
दानियल चाहिँ नि बेबिलोनको राज्यमा लगे तापनि
신뢰를 받았고
अनि त्यहाँनिर ऊ एकदम होइन प्रख्यात पनि थिए।
정치적으로 성공할 수 있었습니다.
अनि राजनीतिक रूपमा सफलता प्राप्त गर्ने व्यक्ति पनि दानियल।
본서에는 이러한 다니엘의 극적인 체험과
यो पुस्तकमा विशेष गरी दानियलको केही हामीले घटनाक्रमहरू पाउँछौँ।
더불어서 자신의 목격한 인류 역사 전반과
दानियलले देखेका केही ऐतिहासिक घटनाहरू पनि हामी यहाँ पाउँछौँ।
장래에 일어날 일들에 대한 폭넓은 예언이 구체적으로 기록되어 있습니다.
अनि यो दानियल पुस्तकमा चाहिँ भविष्यमा घट्ने घटनाहरूको पनि भविष्यवाणी गरेको हामी पाउँदछौँ।
이제 이 다니엘서를 통해서 하나님의 나라가 어떻게 진행되고 완성되었는지를 알려주는 책이 바로 다니엘서입니다.
दानियलको यो पुस्तकबाट परमेश्वरको राज्य कस्तो हुन्छ भनेर देखाएको हामी पाउँदछौँ।
그리고 다니엘이라고 하는 그 제목에 대해서 살펴보기로 하겠습니다.
अब यो दानियलको पुस्तक होइन, यो नाम अर्थ हामी खोजी गरौँ है त।
히브리 원저는 본서의 주인공이자 저자의 이름인
यहाँनिर हिब्रू होइन पाठकको पुस्तकको यहाँ शीर्षक चाहिँ नि
다니엘을 그대로 본서 제목으로 삼았습니다.
यहाँनिर दानियल त्यो हिब्रू भाषा जस्तो आउँछ त्यस्तै हामी यहाँ पाउँदछौँ।
그 다니엘의 이름의 뜻은 하나님은 나의 심판자이시다라는 뜻을 가지고 있습니다.
दानियलको नामको अर्थ चाहिँ परमेश्वर होइन न्यायकर्ता हुनुहुन्छ।
하나님께서 전 역사의 주관자로서
यस पुस्तकमा चाहिँ विशेष गरी हामीले परमेश्वर सबै इतिहासको सार्वभौम हुनुहुन्छ।
결국 주님이 택하신 자들의 구원으로
अनि परमेश्वरले चुन्नु भएकाहरूको निम्ति उद्धार र मुक्ति,
귀결되도록 전 역사를 통하여 열국의 흥망성쇠
अनि जसले गर्दा परमेश्वरको राज्य पुरा भएको हामी यहाँ पाउँदछौँ।
그리고 궁극적으로 심판을 주도하시고
अनि यहाँनिर यो चाहिँ हामीले न्यायको कुरा पनि बताएका हामी पाउँदछौँ।
하나님 나라가 완성되는 것을 보여주는 본서의 내용과도 잘 부합되어 있습니다.
दानियलको पुस्तकमा परमेश्वरको राज्य कसरी अगाडि बढेको छ भन्ने कुरा हामी हेर्दछौँ आजको दिनमा समेत।
그리고 저자와 기록 연대가
यो दानियलको पुस्तकको लेखक र लेखन मिति चाहिँ
저자는
लेखक चाहिँ
본서는 본서 자체의 내증,
विशेष गरी हामीले यो पुस्तकमा चाहिँ नि
및 탈무드 등 유대 전승의 외증 등에 의해
विशेष गरी ती यहुदी हरूको बिचमा
BC 586년에서 539년 사이에 포로시대.
जसरी यो पुस्तक चाहिँ नि 586 बिसीदेखि 539 ईसापूर्वको बिचमा जसरी निर्वासनमा लगिएको थियो।
BC 586에서 539년 사이에 이 연도수를 기억하시죠?
네, 586 बिसीदेखि 539 बिसी, यो बिसी चाहिँ अलिक घट्दै जान्छ है त, 86 39 बिसी पूर्वको बिचमा निर्वासित अवधिमा लेखिएको हो यो।
그 이스라엘이 남북으로 나눠져 있었잖아요.
इजरायल चाहिँ नि उत्तरी इजरायल, दक्षिण इजरायलमा विभाजन थियो।
네. 남유다, 북이스라엘. 이제 맨 처음에 이스라엘이 멸망하게 된 그 연도수를 다들 아시는가요?
यहाँहरूलाई थाहा नै होला नि है, जस्तै उत्तरी इजरायल, दक्षिण यहुदा। उत्तरी इजरायल कहिले कैदमा लग्यो, दक्षिण यहुदा चाहिँ कहिले कैदमा लग्यो होला, यहाँहरू सायद थाहा नै छ। उत्तर इजरायल चाहिँ कहिले कैदमा लगेको होला, कसैले भनिदिनु भए हुन्छ? बिसीमा। अनि दक्षिण यहुदा चाहिँ त यहीँ आएको छ। ल गोकर्ण बोक्सानी भनिदिनुहोस् त, उत्तर इजरायल अनि दक्षिण यहुदा। उत्तर इजरायल कहिले हो, दक्षिण यहुदा कहिले हो कैदमा लगेको? हाम्रो मानव दाजु भन्नुभयो हुन्छ गोकर्ण, ओके गोकर्ण सर।
722 उत्तरी।
उत्तर इजरायल 722, इजरायल।
दक्षिण यहुदा।
हजुर।
ओके, 586 दक्षिण यहुदा।
586। 북 이스라엘은 722년 BC, 다음에 유다는 586
네, 맞습니다.
맞습니다.
네.
एकदम ठिक हो।
그러면 북이스라엘은 어디에 의해서 멸망을 받았어요?
उसो भए गोकर्ण सरलाई नि प्रश्न, उत्तरी इजरायल चाहिँ नि कसले कैदमा लग्यो रे हौ?
उत्तरी इजरायललाई?
हजुर।
अस्सुरी।
북 이스라엘은 아수리에서 멸망했습니다.
아수르에서.
예, 북 이스라엘. अनि दक्षिण यहुदा?
남유다는?
दक्षिण यहुदा चाहिँ बेबिलोन।
바빌론.
남유다.
바빌론. 남유다는 바빌론에서 멸망했습니다.
북이스라엘은?
उत्तरी दुइटै भनिदिनुहोस् त अब, उत्तरी इजरायल, असुरी।
अस्सुरी, दक्षिणी यहुदा बेबिलोन।
ओके, ल अरूलाई पनि हुन्छ है त। 네, 교수님, 북 이스라엘은 아수리에서 멸망하고 다음에 남유다는 바빌론에서 멸망했습니다.
네. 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 이것은 아주 흔히 많이 배우는 내용이라 정확하게 알고 있어야 아, 어느 시대쯤 어떤 선지자가 이렇게 이런 것들이 줄거리가 나오기 때문에 제가 한번 물어봤습니다.
यो हामी सबैलाई थाहा नै छ, किनभने हामी धेरैचोटि अध्ययन गरिसकेका छौँ, तर कुन समयमा घटेको घटना हो भन्ने कुरो चाहिँ हामी अब दानियलबाट हेर्दैछौँ।
그래서 오늘 다니엘서가 기록될 이 당시에 지금 남유다가 지금 멸망하고 있는 그 시기에서부터 지금 다니엘이 이 내용이 기록되어 있는 거예요. 그래서 다니엘이 1차 포로로 잡혀가는 그런 내용이기 때문에 멸망 그 시기하고 그 시기를 지나서 이렇게 기록이 됐다. 그래서 586년, 539년 이렇게 기록이 돼 있어요.
त्यसै कारणले दानियलको पुस्तक चाहिँ कहिले लेखिएको हो, यो घटनाक्रम कहिलेको भन्दै गर्दाखेरि चाहिँ नि जसरी दक्षिण यहुदा चाहिँ नि बेबिलोनको कैदमा निर्वासन जाँदै गर्दा होइन 586 बिसीमा होइन त्यो समय पहिलोचोटि आक्रमणमा दानियललाई पनि लिएर गएको थियो। त्यो घटना चाहिँ नि हामी आज हेर्दैछौँ।
그래서 586년에서 539년 사이에 기록이 됐다고 하는 것은
500 यो पुस्तक चाहिँ नि 586 बिसीदेखि 539 ईसा पूर्वको बिचमा लेखिएको पुस्तक हो।
유다가 망하면서부터 포로로 잡혀가서 그 잡혀간 곳에서 바벨론에서 기록한 내용들이 기록이 돼 있다 그 말입니다.
यहाँनिर मैले भन्नु खोजेको चाहिँ नि जसरी निर्वाचनमा गयो 586देखि 539को बिचमा यो पुस्तक लेखिएको त्यो घटनाक्रमको समयमा।
그래서 포로시대 및 그 전후의 실로 포로시대에 거출한 신앙 영웅으로
जब यसै बिचमा होइन निर्वासितको समयमा
활약했던 다니엘의 저작이라는 견해가 정통적으로 인정되어져 왔습니다.
हो त्यही समयमा घटेका घटनाहरू, पाएका दर्शनहरू दानियलको पुस्तकमा हामी पाउँदछौँ।
한편 바벨론 제국, 메데파사 제국 및 바사 제국 초기의 인물 사건, 관습,
हामीले यो पुस्तकमा चाहिँ यो बेबिलोनको साम्राज्य थियो अनि मादी फारसीहरूको आक्रमण, उनीहरूको साम्राज्य, अनि त्यसपछि गएर पछि गएर चाहिँ नि फेरि फारसीहरूले गरेका आक्रमण, त्यो बेला भएका घटनाहरू हामी यहाँ दानियलको पुस्तकमा पाउँछौँ।
그래서 인물, 사건, 관습 등에 대한 정확하고도 세밀한 묘사가 다니엘서 전편에 기록되어 있는 바,
व्यक्तिगत रूपमा घटेका घटनाहरू अनि त्यो बेलामा होइन घटेका विस्तृत सही घटनाहरूलाई चाहिँ नि यो दानियलको पुस्तकमा विस्तृत रूपमा लेखिएको हामी पाइन्छ त्यो बेलाको समयमा।
이렇게 정확하게 기록되어 있는 것으로 봐서 결코 후대의 작가의 상상력만으로는 불가능하다는 정황적 증거가 바로 다니엘서의 인물, 사건, 관습 이런 것들을 통해서 볼 수가 있다는 거예요.
दानियलको यो पुस्तकलाई हामी हेर्दै गर्दा यो विश्वमा घटेका घटनाहरूलाई चाहिँ नि लेखकले एकदम होइन सही रूपमा प्रमाणित गरेर लेखिएको हामी पाउँदछौँ।
그리고 예수님께서는 지상에 계시는 동안
हामीले येशूको समयलाई पनि हेर्ने हो भने
다니엘이 이 책을 기록하였음을 인정하셨습니다.
येशूले पनि यो दानियलले लेखेको कुरालाई बताएका हामी पाउँदछौँ। चाहिँ हामीले मत्ती 24:15 हेर्ने हो भने
마태복음 24장 15절.
मत्ती 24:15 पनि हामी यो कुरालाई पाउँदछौँ।
한번 볼까요? 24장 15절.
मत्ती मैले पल्टाएँ त मत्ती 24को 15 पदमा यसरी लेखिएको पाउँदछौँ। मत्ती 24को 15 पदमा हेरौँ है त हामी के लेखिएको छ।
그러므로
यसकारण
성경 보시는 거예요?
यसकारण जब तिमीहरूले दानियल अगमवक्ता, यसोले भन्नुभएको अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला।
네. 마태복음에 예수님께서도 그렇게 말씀하셨습니다. 그리고 기록연대,
यसरी येशू ख्रिस्टले पनि बताएका हामी पाउँदछौँ अनि पाठकले बुझोस् भनेको छ यहाँनिर।
다니엘이 가장 마지막으로 받은 계시가 소위 힛데겔 강가의 계시예요.
यो दानियलले चाहिँ नि प्राप्त गरेको यो दर्शन चाहिँ नि यो टाइग्रिस नदीको किनारमा अथवा हामीले प्रकाशको पुस्तकमा पनि पाउँछौँ।
10장에서 12장까지 내용입니다.
हामीले प्रकाशको पुस्तक चाहिँ 10 देखि 12 पुस्तक अध्यायमा पाउँछौँ।
이 계시가 주어진 시기가 BC 536년경으로
जसरी यो दर्शन चाहिँ कहिले पायो त दानियलले भन्दा यो मिति चाहिँ नि बिसी 536 ईसापूर्वमा।
536년으로 명시된 것을 볼 때 본서의 기록 시기는
ईसापूर्व होइन 536 हुनाले यो पुस्तक लेख्ने समय चाहिँ, लेखिएको समय चाहिँ
536년에서 그의 사망 연대인
जसरी बिसी 536 देखि 530मा हेर्ने भने उनको मृत्युको वर्षसम्मलाई हेर्ने हो भने त्यो समयमा लेखिएको अनुमान गरिन्छ।
530년 사이로 추정되고 있습니다.
536देखि 530को बिचमा हेर्ने हो भने 30तिर उसको मृत्यु भएको छ क्या, त्यसले गर्दा त्यो बिचमा लेखिएको अनुमान गरिन्छ यो पुस्तक।
다니엘의 사망 연대는 BC 530년으로 추정합니다.
दानियलको मृत्यु चाहिँ ईसापूर्व बिसी 530 ताका भएको छ।
참고로 알아두시면 도움이 될 거예요.
यो चाहिँ लेखनको मिति भए।
그리고 다니엘서 기록 배경 그리고 특징을 보도록 하겠습니다.
अब हामी यो दानियल पुस्तकको पृष्ठभूमि र विशेषतालाई हामी हेरौँ।
다니엘서의 기록 배경입니다.
यो पुस्तकको पृष्ठभूमिलाई हामी हेरौँ।
다니엘의 말년에 이르러
दानियलको जीवनको अन्ततिर
바사제국 초대 황제 고레스
फारसका सम्राट कोरस
538년에서 530년에 이스라엘 포로의 귀환 허가를 조서를 공포했던 시기가 바로 538년에서 530년
जब
이스라엘의
जब
포로 귀환.
जब फारसका सम्राट कोरेसले चाहिँ नि 538 बिसीदेखि 530 बिसीमा चाहिँ नि इजरायलीहरूलाई चाहिँ नि निर्वासनबाट फिर्ता पठाउने जुन अधिकार चाहिँ आदेश जारी गर्छ।
이 사건이 다니엘 그 말년, 그러니까 인생의 말년쯤 돼가지고 오래 세월이 흐른 뒤에 지금 이러한 일이 일어났다는 거예요.
अब यहाँनिर हेर्ने हो भने अब दानियलकै समयमा चाहिँ नि इजरायलीहरूलाई चाहिँ नि अब होइन, अब यहाँ त निर्वासन लगेको छ, अब फेरि फर्काउने आदेश दिन्छ कोरेसले यो घटनामा।
그래서 이 포로 귀환의 조서가 공포된 후에 이스라엘 출신의 많은 포로들이 고토로 돌아가 다시금 옛 땅의 주도 세력이 되는 것을 허락했습니다.
अनि राजा कोरेसले चाहिँ नि इजरायलीहरूलाई चाहिँ नि सबै होइन त्यो बन्दीमा गएका निर्वासन गएका इजरायललाई चाहिँ नि आफ्नो मातृभूमिमा फर्कनको निमित्त चाहिँ नि हुकुम गरेको हामी पाउँदछौँ कोरेसले।
다시 이스라엘 땅으로 돌아오게 됐다는 거예요.
फेरि उनीहरू चाहिँ नि फर्केर इजरायलमा फर्किँदछन् पछि।
하지만 완전한 독립국가 체제를 회복할 수 있게 된 것은 아니었어요.
तर पूर्ण रूपमा एउटा राज्यको रूपमा चाहिँ नि इजरायललाई दिएको चाहिँ थिएन त्यो बेलामा।
그래서 다니엘은 성령의 영감으로 포로 시대에
तर दानियल कैदमै भएको बेलामा पवित्र आत्माको प्रेरणाद्वारा
포로 시대의 연장선에 있는 그야말로 미묘한 상황에 처한 선민 이스라엘의 후예들에게
विशेष गरी दानियललाई चाहिँ नि होइन, निर्वासनमै छ दानियल बेबिलोनमा होइन, अनि परमेश्वरको राज्य निर्माण गर्नको निमित्त पवित्र आत्माले चाहिँ नि दानियललाई चलाएर प्रकाश दिएको हामी देख्दछौँ इजरायलीहरूको बिचमा।
그러니까 이스라엘 백성들이 이스라엘 땅으로 돌아오긴 했지만 완전한 해방도 아니고 완전한 독립국가로 세워져서 돌아온 것도 아니고 애매한 그런 상황이 있었다는 거죠.
अब इजरायलीहरू निर्वासन भए तापनि उनीहरू फेरि एकचोटि, दुईचोटि, तिनचोटि गएर फर्केछ नि। यसरी इजरायलमा फर्केर आए तापनि उनीहरू पूर्ण अधिकार पाएको एउटा राज्य थिएन, अरूकै अधीनमा बस्नु परिरहेको थियो, विशेष गरी फारसीहरूको अधीनमै थिए।
그래서 그렇게 애매한 이스라엘 그런 사람들에게 평생에 걸쳐서 체험한 역동적인 사건들과 하나님의 자신에게 직간접적으로 주신 하나님 나라의 완성과
यसरी इजरायलीहरूको अवस्थालाई हेर्ने हो भने त्यो बेलामा नाजुक थियो के, उताको पनि होइन यताको पनि होइन, नाजुक अवस्थामा त्यही समयमा परमेश्वरले यो प्रकाश दानियललाई दिनुभएको हो।
그 영광의 계시들을 후대에 기록 전수하고자 본 다니엘서를 기록하였습니다.
अनि परमेश्वरले दिनुभएको प्रकाश अनि इजरायलीमा आउने शान्ति र महिमाको बारेमा त्यो दिएको प्रकाश हो दानियलको पुस्तक।
선민의 후예들이 그 어떤 상황 속에서도 역사의 겉모습만 보고 일희일비를 거듭할 것이 아니라
इजरायली परमेश्वरको चुनिएका मानिसहरू अनि जसले चाहिँ नि एउटा इतिहासको बाहिरी रूप मात्र होइन, उनीहरूको भित्र हृदय पनि बोकेर हिँडेको थियो।
역사의 이면에 있는 실체, 곧 절대 초월자로서 전 역사를 주관하시는 여호와 하나님,
इजरायलको यो इतिहासबाट हामी के थाहा पाउँछ नि, सारा संसारको इतिहास रच्नुहुने चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ।
그리고 그 하나님의 존재와 사역, 그리고 하나님 나라가 어떻게 이루어지고 그 속에서 어떻게 살아야 되며
वास्तवमा यो सारा संसार चाहिँ नि परमेश्वरको हातमा छ, उहाँको विजय छ, उहाँले मुक्ति दिनुभएको छ। संसारका मानिसहरू हामी कसरी जिउने भन्ने कुरा चाहिँ हामी यो पुस्तकमा पाउँदछौँ।
최종 성도의 승리와 구원의 완성을 위해서
विशेष गरी विश्वासीहरूको विजय अनि मुक्तिको पूर्णता
일직선으로 진행되는 역사의 목적과 그 기본 전개의 틀,
अनि यहोवा परमेश्वरको अस्तित्व अनि त्यसपछि इतिहास रच्नुहुने नै उहाँ नै हुनुहुन्छ भन्ने कुरो हामी यहाँ पाउँदछौँ यो पुस्तकमा।
그리고 그 어떤 상황 속에서도
यस्तो दुःखदायी अवस्थामा पनि
상황에 불과한 선민지위의 불면성을 확인하고
हाम्रो जीवन जियाइ होइन कस्तो छ भनेर आफैले बुझ्नको निमित्त पनि
여호와 안에서 선민의 축복과 평안을 온전히 누리게 해주기 위해서 본서를 기록했던 것입니다.
अनि यो दानियलको पुस्तकमा चाहिँ नि सम्पूर्ण इतिहासलाई एउटा असल रूपमा लेखिएको हामी पाउँछौँ। अनि त्यो भित्र हामी त्यो दुःख र कष्टको भित्र हामी कसरी बाँच्ने भन्ने कुरालाई पनि पुष्टि गरेको हामी पाउँदछौँ दानियलको पुस्तकमा।
쉽게 설명하면
सजिलो तरिकाले हामीले बुझ्ने हो भने
지금 이란하고 미국하고 지금 이스라엘하고 전쟁이 일어났죠.
अहिले हेरौँ न, अमेरिका, इरान र इजरायलको बिचमा लडाइँ छ अहिले।
어떤 사람들은 이렇게 얘기를 하더라고요. 이스라엘은 하나님을 믿는 나라인데 왜 사람들을 죽이고 그렇게 전쟁을 하느냐고 이해가 안 된다고 그렇게 얘기를 하더라고요.
अनि कति मानिसले भन्छ, होइन यो इजरायल के भएको, परमेश्वरमा विश्वास गर्ने मानिसले किन मान्छे मारिरहेछ आज भन्छन् कतिले।
그것은 우리가 겉모습만 보고 판단하는 거고
यो कुरो चाहिँ के हो भने हामीले बाहिरी वातावरण हेरेर मात्रै हामी भनिरहेका हुन्छौँ।
우리가 그냥 우리의 시선으로 볼 때는 이해가 잘 안 되지만
अब अहिले हामीले होइन, अब कोरियाबाट नेपालबाट यसो किन लडाइँ गर्यो भन्दा हामी बुझ्न सक्दैन त्यो लडाइँको कुरालाई।
우리는 그 이면을 봐야 되는데 이 모든 지구상에 일어나는 일들이 우연히 일어나는 일은 없다.
किनभने यो पृथ्वीमा घटेका जति पनि घटनाहरू, त्यो घटनाहरू यत्तिकै चाहिँ घट्दैन कि त्यो भित्र केही न केही अर्थ चाहिँ छ।
하나님의 계획과 섭리 속에 지금 지구가 운행되어지고 있고 하나님은 지금도 이 지구상에 일어나는 일들을 간섭하고 계시다는 것. 그런 말하자면 쉽게 이해하면 그런 내용이라는 거죠.
अहिले पनि हामीले हेर्ने हो भने यो पृथ्वी घुमेको हामी भेट्छौँ, यो पनि परमेश्वरकै हातमा छ। यो पृथ्वीमा भएका सम्पूर्ण मानिस र त्यो भित्रका घटेका घटनाहरू र त्यो योजनाकार सम्पूर्ण परमेश्वरकै हातमा छ। हामीले यसो हेर्दा त बाहिरबाट चाहिँ होइन मान्छेले मान्छेले मारेको देख्छ, के गर्दैछ, तर त्यो भित्र केही न केही उद्देश्य छ परमेश्वरको।
지금 이스라엘 백성들이 지금 포로로 다시 돌아오기는 했는데 완전히 해방되는 것도 아니고 지금 어정쩡한 이 상황 속에 있는 이스라엘 백성들에게 하나님이 이것을 운행하고 계시고 하나님께서 살아계시기 때문에 하나님이 모든 계획과 섭리 속에서 이 만들어가고 있다는 것을 그들로 하여금 마음의 안심을 주고 확신을 주기 위해서 기록한 내용이 바로 다니엘서다. 그 말이에요.
दानियलको पुस्तकमा चाहिँ यहाँ के घटना छ भने इजरायलीहरू होइन बेबिलोनको निर्वासनमा कैदमा लिएर जान्छ। त्यसपछि त्यहाँबाट नि उनीहरू फर्किन्छ नि त इजरायलमा, यरुसलेममा। तर उनीहरू कैदमा लगिएको, यरुसलेममा ल्याएको, यो सबै घटनाक्रमलाई हेर्नु एउटा लडाइँ नै छ भित्र। तर यो त यत्तिकै भएको होइन, यो भित्र परमेश्वरको केही न केही उद्देश्य त छ नि। त्यो कुरोलाई आज हामी हेर्दैछौँ।
그리고 다니엘서의 특징이 있습니다.
अब दानियलको पुस्तकको विशेषतालाई हामी हेरौँ न।
다니엘 본서는 가장 의도적으로 동시대 하나님의 백성들뿐 아니라
दानियलको यो पुस्तक चाहिँ नि त्यो बेलाको समयको वर्तमानको युगको लागि मात्रै होइन,
하나님 나라가 완성될 때까지 전 시대에 성도를 수신자로 하여서 기록된 책이 바로 다니엘서입니다.
यो दानियलको पुस्तकलाई हेर्ने हो भने जबसम्म परमेश्वरको राज्य, उहाँका युग होइन पुरा नभएसम्म घट्ने घटनाहरू चाहिँ हामी दानियलको पुस्तकमा वर्णन गरेको पाउँछौँ।
그러니까 다니엘서는 그 시대 때뿐만 아니라 지금 현재 우리가 살고 있는 이 시대에까지 모든 삶, 모든 그 삶의 성도들의 삶이 다 해당이 된다는 거예요.
यो दानियलको पुस्तकलाई हेऱ्यो भने हामी के पाउँछौँ भने त्यो बेलाको लागि मात्रै होइन, आजको दिनमा परमेश्वरले यो संसारमा कसरी राज्य गर्नुभएको छ, यो संसार कसरी चलिरहेको छ, त्यो कुरो पनि हामी पाउँछौँ दानियलको पुस्तकमा।
다니엘서가 중요한 이유는 뭐냐면 하나님께서 다니엘을 통해서 마지막 이 시대가 마무리될 때까지의 계시를 주셨기 때문에 다니엘서가 우리에게 가장 정말 모든 내용이 다 중요하지만 다니엘서가 특히, 특히 더 우리에게 중요한 의미를 담고 있다는 거예요.
यो सारा संसार, यो पृथ्वी होइन, कसरी अघि बढ्छ, अन्तसम्म कसरी रहन्छ भन्ने कुरो चाहिँ नि हामीले विशेष गरी अरू बाइबलको पुस्तक भन्दा पनि दानियलको पुस्तकमा पाउँछौँ के। त्यसले गर्दा यो पृथ्वीमा घटेका घटनादेखि लिएर सबै कुरा चाहिँ दानियलको पुस्तकमा हामी प्रकाश गरेको हामी पाउँछौँ।
다니엘서는 모든 성경 중 종말에 관한 계시 중에 효시로 지정됐습니다.
यो दानियलको पुस्तक चाहिँ साँच्चै नै
지칭된다. 효시로 지칭한다.
बाइबलमा यो समेटिएको प्रकाशको पुस्तकहरू मध्येमा जति परमेश्वरको वचन छ नि, पुस्तकले परमेश्वरको राज्यको अन्तिम विजयको भविष्यवाणी पनि हामी दानियलको पुस्तकमा पाउँछौँ।
그래서 다니엘서를 우리가 중요하게 봐야 되는데
त्यसैले हामीले दानियलको पुस्तकलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नु पर्दछ।
다니엘서는 총 12장으로 지금 구성되어 있어요.
हामीले दानियलको पुस्तकलाई हेर्ने हो भने त्यति लामो छैन होइन, छोटो छ नि, त्यस्तै 12 अध्याय जति छ।
그 중에서 하나님 나라 운동의 그 이정표로 연구해야 될 그런 내용, 하나님이 계시로 보여주시면서 이제 말씀하신 그 내용이 2장, 7장, 8장, 9장, 10장, 11장, 12장에 총 7장이 기록이 되어 있습니다.
विशेष गरी हामीले दानियलको पुस्तकलाई त 12 अध्याय पाउँछौँ, तर पनि यो भित्र हामीले हेर्ने हो भने 1 अध्याय होइन, के अरे 2 अध्याय, अनि 7 अध्याय, 9 अध्याय, 10 अध्याय, यसमा चाहिँ हामीले हेर्ने हो भने अति महत्त्वपूर्ण कुरा हामी पाउँछौँ, जुन चाहिँ पृथ्वीमा घटेका घटनाहरू।
그러니까 이 7장은 계시의 내용이에요.
अनि यो 2, 7, 9, विशेष गरी 10, 11, 12, विशेष यो 7वटा अध्याय चाहिँ नि प्रकाशको पुस्तकको प्रकाश हामी यो दानियलको पुस्तकमा पाउँछौँ।
다니엘 시대뿐 아니라 이제 계시록의 모든 내용까지 마지막 그 예수님 오시기 직전까지 되어질 모든 내용이 계시로 나와 있는 그 내용들이 바로 이 7장에 기록이 돼 있어요.
दानियलको पुस्तकमा चाहिँ नि हामीले हेर्दै गर्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमनको समयको प्रकाशका कुराहरू पनि दानियलले बताएको छ।
그래서 우리 KDM이 천국을 중심으로 천국의 이정표를 우리가 쭉 지금 공부하는 그런 단체가 바로 KDM이잖아요.
हामीले यो अहिले अध्ययन गरिरहेको चाहिँ हामीले केडिएम हो होइन, किङडम अफ हेभेन भन्छौँ हामी। यहाँ चाहिँ हामी के हेर्छौँ भने परमेश्वरको राज्य, त्यो स्वर्गको राज्यलाई चाहिँ हामी खोजी गर्छौँ।
다들 자기들 중점을 두는 내용들이 있겠지만 우리 KDM은 성경 전체를 볼 때 하나님의 성경 전체를 통해서 우리에게 무엇을 보여주시려고 큰 구도의 내용, 맥이 흐르는 그 내용은 바로 우리가 천국을 중심으로 해서 보고 있어요.
हामीले बाइबललाई हेर्छौँ, हुन त धेरै मानिसहरूले बाइबललाई आफ्नो तरिकाले हेर्छ, तर हामीले बाइबललाई पढ्दै गर्दा चाहिँ बाइबलमा हामीले हेर्ने भनेको चाहिँ नि परमेश्वरको योजना र उहाँको राज्यलाई नै हामी खोजी गर्ने हो। त्यो चाहिँ हामीले यो केडिएममा खोज्दछौँ, परमेश्वरको राज्यलाई।
이렇게 살아야 되고 이렇게 행해야 되고 이렇게 지켜야 되고 이런 모든 거의 중점이 무엇이냐면 천국 백성으로 살아가기 위해서 지켜야 되고 그리고 들어야 되고 행해야 되고 그래서 그 중심이 바로 천국이라는 거예요.
जस्तै हामीले बाइबल हेर्दै गर्दाखेरि हामी यसरी जिउनुपर्छ, हामी यसरी हिँड्नुपर्छ, हामी यसरी हाम्रो उहाँको वचन पालन गर्नुपर्छ, हामी यसरी आज्ञाकारी हुनुपर्छ भन्ने बाइबलमा पाउँछौँ। यो सबै किन हुनुपर्छ त भन्दाखेरि स्वर्गीय राज्य प्राप्त गर्नको निम्ति हामी यसरी जिउनुपर्छ भन्ने नै हो।
우리가 교회를 다니는 이유가 무엇을 하려고 교회를 다니는지, 예수님을 믿는데 무엇 때문에 믿는지, 그것이 바로 결국은 구원이고 천국이라는 거죠.
जस्तै हाम्रै मण्डलीलाई कुरा गर्ने भने हामी मण्डलीमा जान्छौँ, हामी चर्चमा जान्छौँ। चर्चमा किन जान्छौँ त्यो कुरा हामी बुझ्नुपर्छ, हाम्रो विश्वासीले बुझ्नुपर्छ। हामीले येशूमा विश्वास गर्छौँ, हामीले किन विश्वास गर्छौँ येशूमा, येशूको के कुरा विश्वास गर्छौँ त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। किनभने स्वर्गको राज्य प्राप्त गर्नको निम्ति त हो।
그렇기 때문에 다니엘 2장, 7장, 8장, 9장, 10장, 11장, 12장을 통해서 하나님이 지구의 미래를 어떻게 계획하시고 어떻게 이루어 가시는지를 우리에게 보여주신 거예요.
हामीले दानियलको पुस्तकमा हेर्ने हो भने सबै होइन, विशेष गरी 2 अध्याय, 7 अध्याय, 8 अध्याय, 9, 10, 11, 12 अध्याय, यसमा हामीले 7वटा अध्याय पाउँछौँ। यहाँ चाहिँ हामी के पाउँछौँ भने यो पृथ्वी, यहाँका मानिसहरू, वर्तमान र भविष्य, यो कुरा हामीले यो अध्यायहरूमा हेर्दछौँ।
그리고 1장, 3장, 4장, 5장, 6장은
त्यसै गरी हामीले 1 अध्याय अनि 3 अध्याय, 6 अध्याय, 5 अध्याय चाहिँ
당시에 인본주의의 대표적인 나라 바벨론에 의해서 바벨론에서 인본주의의 대표적인 나라 바벨론.
अनि यो 1, 3 अनि 5 अनि 6 अध्यायमा चाहिँ हामी के पाउँछौँ भने मानवीय सिद्धान्तमा हिँडेको बेबिलोनको राज्य।
그 인본주의의 대표적인 바벨론에서 천국인이었던 다니엘과 그의 친구들이 어떻게 믿음을 지키고 살았고 승리했는지를 보여주는 내용이 바로 지금 1장, 3장, 4장, 5장, 6장 내용이에요.
हामीले यसरी होइन, एक अध्याय, त्यसपछि 3 अध्याय, हामीले 4 पनि पाउँछ यहाँ, 4, 5, 6 अध्यायमा चाहिँ नि यो मानवीय सिद्धान्तको होइन, ईश्वरीय सिद्धान्त होइन, मानवीय सिद्धान्तमा रहेका बिचमा पनि दानियल, दानियलका साथीहरू विश्वासमा कसरी अघि बढे त यो मानवीय सिद्धान्तमा पनि भन्ने कुरा पनि हामी यहाँ पाउँदछौँ।
지금 우리 믿는 사람들이 세상에 나가서 어떻게 살아야 되는지에 대한 그런 참고로 우리가 1장, 3장, 4장, 5장, 6장을 보면 이제 아, 우리는 이 인본주의 사회에서 우리는 믿음을 지키기 위해서 이렇게 살아야 되겠구나. 그런 것들을 이제 보여주는 내용이 바로 이 내용이에요.
अनि अर्को चाहिँ 1 अध्याय, 3 अध्याय, 4, 5, 6 अध्यायमा चाहिँ नि अब हामीलाई हेरौँ न त्यो अध्याय पनि, हामी पनि यो संसारमा छौँ। यो संसारलाई हेर्ने पनि मानवीय सिद्धान्तमा रहेका संसारमा हामीहरू छौँ भनेपछि हामी कसरी जिउनुपर्छ त भन्ने कुरो चाहिँ नि 1, 3, 4, 5, 6 अध्यायबाट हामी थाहा गर्न सक्छौँ।
그렇기 때문에 다니엘서의 두 번째 특징이 바로 종말에 관한 그런 계시가 기록이 되어 있는 내용이 바로 다니엘서다. 이렇게 이해하시면 되겠습니다.
अनि हामी यो दानियलको पुस्तकको विशेषता मध्येमा दोस्रो चाहिँ नि के पाउँछौँ नि होइन, अन्तिम समयका सबै प्रकाशहरू हामी पाउँदछौँ दानियलको पुस्तकमा।
그리고 다니엘서의 내용 중에서 하나님 나라가 완성되는 역사 전개 과정 전체를 제국을 중심으로 포괄적으로 강조하고 있다는 거예요.
अनि अर्को चाहिँ दानियलको पुस्तकमा विशेषता मध्येमा हेर्ने हो भने परमेश्वरको राज्यमा केन्द्रित छ र सम्पूर्ण इतिहास चाहिँ नि उहाँकै हातमा छ भन्ने कुरो जोड दिएका हामी पाउँदछौँ।
신약의 계시록의 축소판이라고 할 수도 있어.
दानियलको पुस्तकलाई हामी हेर्ने हो भने नयाँ करारमा प्रकाशको पुस्तकको रूपमा पनि हामी मान्न सक्छौँ।
그러니까 미래에 벌어질 계시의 내용이 그만큼 아주 정확하게 세밀하게 그렇게 기록이 돼 있다. 이렇게 이해하시면 되겠습니다.
दानियलको पुस्तकमा भविष्यमा घट्ने घटनाहरू, आउने आइपर्ने कुराहरूलाई चाहिँ नि दानियलको पुस्तकमा यो छोटो अध्याय भए तापनि यहाँ हामी प्रकाशको रूपमा पाउँदछौँ।
그래서 계시록 아니 저기 다니엘서 11장 40절을 한번 보겠습니다.
हामी एकचोटि दानियल 11 अध्यायको 40 पदलाई हेरौँ न।
한번 읽어보실래요?
네, 교수님. मैले पढेँ है त। यहाँनिर दानियल 11 अध्यायको 40। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडाचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। अनि उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ र ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ।
그리고 12장 3절까지 쭉 보셔야 되는데 이 내용이 결국은 마지막 계시록에 기록되어 있는 내용을 아주 축소해 놓은 것과 같다는 거예요.
हामीले 12 अध्यायको 3 पदसम्म हेऱ्यो भने थाहा गर्न सक्छौँ। यो चाहिँ हामीले प्रकाशकै पुस्तकको कुरा दानियलमा पनि पाउँछौँ।
11장 40절에서 12장 3절까지 보셨습니까?
지금 공부 해도 돼요, 교수님? 12장 3절까지?
예.
ए, हामी एकचोटि 40 त मैले पढाएँ नि, 41देखि 12को 3सम्म हामी हेरौँ न। हामीले गोकर्ण सरले पढिदिनुहुन्छ के हो 12को 3सम्म? ल पढिदिनुहोस् त। दानियलको 11 अध्यायको 11 अध्यायको 40देखि 12को 3सम्म। ल है त। 여기 하나 학생에게 제가 시켰어요, 교수님. 잠시만 기다리세요.
네.
12को 3सम्म।
दानियल 11को
41, 40देखि 12को 3सम्म।
40देखि 12को 3सम्म। ल सरेर जाउँ है त।
हस्।
सुन्नु भएको छ है मेरो आवाज?
झकास, एकदम दामी।
अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचडीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना शाही पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्।
수고하셨습니다.
아멘.
왜 이 내용이 계시록 축소판이라고 얘기를 했는지 이해가 되십니까?
धन्यवाद। यो वचन चाहिँ नि हामीले प्रकाशको पुस्तकको एउटा यसलाई के भन्छ, लघु लघु नाटक भन्छ नि, यो लघुको रूपमा हामी भन्छ, लघु संस्करणको रूपमा हामी मान्न सकिन्छन् प्रकाशकै पुस्तकको। यति चाहिँ बुझ्नुभयो नि होइन? प्रकाशकै पुस्तकको कुरा हो क्या यो। बुझ्नुभयो भने यस्तो गरिदिनुहोस् है। 네, 이해가 된 것 같아요.
어떻게 이해가 되셨을까요?
त्यस बुझ्नुभयो नि? 저기 이렇게 표시가 해서 아마 이해된 것 같다, 교수님. 모르겠어요.
아니, 지금 본문 내용이 지금 무엇을 말하는 것 같아요? 전쟁이잖아요.
अब हामीले यहाँनिर हेर्ने भने के पाउँछौँ भने यहाँले केही अड्कल गर्नु, यहाँ त लडाइँ पाउँछ है, युद्ध।
전쟁이 벌어지는 장면이 바로 지금 40절에서 12장 3절의 이 내용은 전쟁이에요. 마지막 때 벌어질 전쟁.
यो 40 पददेखि 12को 3सम्म हो हामीले हेरेको। गोन्साले 4 पनि पढिदिनु भयो। यो चाहिँ अन्तको दिनमा हुने लडाइँहरूलाई हामी यहाँ देख्छौँ, लडाइँ।
그래서 계시록에 보면 마지막에 이제 전쟁이 벌어지는데 하늘에서 막 그 별이 떨어지고 이런, 지금은 우리가 하늘에 날아다니는 막 포탄 같은 게 날아다니잖아요. 그러면 별처럼 보이잖아요. 그때 당시에는 뭔지 모르는데 하늘에 별 같은 것들이 막 떨어지고 막 소리가 나고 그게 다 계시록에 기록이 돼 있는데 그게 바로 오늘 다니엘서에 기록된 이 말씀이에요. 전쟁을 확 확대해서 보여주는 게 계시록.
हामीले हुन त हामी विश्वास गर्नेहरूलाई पिर चिन्ता त छैन, तैपनि डर त हुन्छ नि होइन? जस्तै हामीले प्रकाशको पुस्तक हेर्ने भने चाहिँ नि अन्तको दिनमा यस्ता यस्ता भयङ्करको लडाइँ हुनेछन्, ताराहरू पनि खस्नेछन् भनेको छ होइन? अब त्यो बेलामा जे जे हुन्छ हुन्छ त्यो बेला होइन, परमेश्वरले त्यो बेला गर्नुहुन्छ। तर आजको दिनमा हामीले दानियलमा लेखेका कुराहरू नै होइन, लडाइँकै कुरा त हो। अनि त्यो कुराहरू हामीले प्रकाशको पुस्तकमा जस्तै युहन्नाले होइन पत्मस टापुमा देखिएका दर्शन त्यहाँ पनि मेल खान्छ। त्यस कारणले अन्तको दिनमा चाहिँ भयङ्करका लडाइँहरू चाहिँ हुनेछन्।
그 계시록의 내용의 축소판이 다니엘에도 기록이 돼 있고, 그리고 사복음서에 기록이 돼 있고, 그리고 계시록에 또, 그러니까 우리가 그 마지막 종말 이런 것들을 이해하기 위해서는 다니엘서, 사복음서, 요한계시록 이렇게 보면 다 똑같은 내용이에요.
संसारमा यो अविश्वासीहरूलाई त थाहै छैन होइन, अन्तको दिनमा के हुन्छ भन्ने कुरो। अब हामीलाई चाहिँ के थाहा छ भने दानियलको पुस्तक हेर्ने भने पनि त्यस्तै छ, अनि 4 सुसमाचारका पुस्तक होइन हेर्ने हो भने पनि हामी त्यहाँ पाउँछौँ नि अन्त्यको दिनमा के हुन्छ भनेर। त्यसपछि गएर प्रकाशको पुस्तकमा त्यसले गर्दा अन्त्यको दिनमा हुने चिन्हहरू पनि हामीलाई थाहा छ।
그래서 다니엘서가 중요한 것이고 다니엘서에 기록되어져 있는 내용이 계시록에도 똑같이 되어 있다. 이렇게 이해하시면 되겠습니다.
हामीले यति मात्रै बुझौँ, दानियलको पुस्तकमा जसरी त्यो बेलाको समयमा दानियलले जुन प्रकाश दर्शन भविष्यवाणी गरे, यही कुरो प्रकाशको पुस्तकमा पनि छ।
그러면 다니엘서를 이제 1장부터 이제 한번 살펴보도록 하겠습니다.
अब चाहिँ हामी दानियलको पुस्तक एक अध्यायबाट हामी हेर्दै जाउँ।
제1장은 뜻을 정한 다니엘이에요.
अनि एक अध्यायमा चाहिँ नि दानियलको कुरालाई हामी यहाँ पाउँदछौँ।
구약의 계시록이라고 불려지는 본서 다니엘서는
दानियल चाहिँ पुस्तक चाहिँ हामी पुरानो करारको प्रकाशको पुस्तकै हो।
구약의 계시록 다니엘서.
दानियल चाहिँ पुरानो करारको प्रकाशको पुस्तक हो।
그래서 다니엘서는 하나님 나라의 최종적 승리에 대해서 집중적으로 예언하고 있는 내용이 바로 다니엘서에 있어요.
यो पुस्तक चाहिँ परमेश्वरको राज्यको अन्तिम विजयको भविष्यवाणी गरेको हामी यहाँ पाउँदछौँ दानियलको पुस्तकमा।
최종적인 승리를 누가 하느냐?
होइन, अन्तमा विजय कसले दिनुहुनेछ त?
최종적인 승리는 누가 할까요?
वास्तवमा विजय कसले दिन्छ होला त? ल भनिदिनुहोस् है। विजय चाहिँ कसको हातमा छ होला हौ?
परमेश्वरको हातमा।
परमेश्वरको हातमा।
हानानिम।
맞습니다. 미국이 최종적인 승리를 하는 게 아니고 이스라엘이 하는 게 아니고 결국은 하나님께서 승리를 하신다는 거죠.
हो, वास्तवमा इजरायलले विजय चाहिँ इजरायलको हातमा होइन, विजय चाहिँ परमेश्वरको हातमा छ।
예수님이 다시 재림하시면서 세상의 모든 것들은 끝! 그렇게 되는 거예요.
वास्तवमा अहिले हामीले होइन इजरायल अमेरिका को को लडाइँ गरेर देख्छौँ नि, कसले जित्यो भन्छ नि, त्यो उनीहरूको हातमा होइन, तर यो अन्तिम लडाइँ चाहिँ येशू ख्रीष्टको हातमा छ। जब येशू ख्रीष्ट दोस्रो आगमन हुन्छ अनि सकिगयो नि, दुश्मनहरू जम्मै सिद्धिन्छ।
환난도 끝, 눈물도 끝, 근심 걱정도 끝, 질병도 끝. 예수님이 재림하시면 세상의 모든 것이 다 끝이 오게 되는 거예요.
आजको दिनमा हेऱ्यो भने लडाइँ, झगडा, दुःख, पीर, चिन्ता, रोदन यस्तो छ नि त आज दिनमा। हामीहरूसँग पनि कति दुःखहरू छ होइन, तर जब येशू ख्रीष्टले यी सबै लडाइँ जित्नुहुनेछ, आँसु पनि छैन, दुःख पनि छैन, रोग बिमार पनि छैन, अरू दुःख र कष्ट भनेको त केही पनि छैन, मात्रै आनन्द छ। आमेन।
그래서 우리는 날마다 기쁘고 즐겁게 살아야 되는 것이 뭐냐면 우리는 하나님의 자녀이기 때문에 예수님이 오늘 오시든 내일 오시든 우리는 예수님 앞에 결국은 구원받을 존재고 그렇기 때문에 이 세상이 힘들고 어려워도 소망이 있는 거예요.
मात्रै यो छ कि हामी संसारमा छौँ, हो, हामीलाई दुःख, कष्ट, पीर, चिन्ता, समस्या, अभावहरू छ, तर हामीमा त्यति मात्रै होइन, हामीमा एउटा कुरा अझै पनि छ, त्यो चाहिँ आशा छ। के आशा छ भने येशू ख्रीष्ट आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँमा हाम्रो आशा भएको कारणले, त्यस कारण बाइबलले भन्छ नि होइन, हरेक दिन आनन्द, खुसी, रमाहटसँग जिउ। त्यस कारण हामी जस्तो सुकै अवस्थामा पनि खुसी भएर जिउनु पर्दछ।
그래서 예수님 다시 오실 때 이 수업을 듣는 모든 분들의 이름이 예수님의 생명록책에서 불려지는 그런 분이 되시기를 바랍니다.
त्यस कारणले हामी यस्तो व्यक्ति बनौँ, जब येशू ख्रीष्ट आउँदै गर्दा उहाँको सामु चाहिँ हामी उहाँले प्रशंसा गरेको व्यक्ति बनौँ। आमेन।
예루살렘이 철저히 파괴되는 현장을 지켜본 다니엘은
यरूशलेम पूर्ण रूपमा विनाश भएको दानियलले देखे।
바벨론 포로 생활 속에서 하나님의 언약으로 인하여서 종말론적 완성될 나라를 기대했고
अनि बेबिलोनको कैदको समयमा यरूशलेम ढुट्टो भयो, अनि दानियल पनि कैदमा गयो, अनि पुरा भएको देख्ने दानियलै हो।
그랬기 때문에 투철한 신앙심을 유지하기보다는 낙관적인 역사관을 소유하게 되었던 거예요.
त्यस कारणले परमेश्वरको करार अनुरूप होइन, राज्य त ढुट्टो भए, तर दानियल त्यो बीचमा पनि आशाको साथ निर्वासनमा गएको हामी देख्छौँ।
특별히 하나님의 절대적인 통치를 효과적으로 드러내고 있습니다.
त्यसै कारणले विशेष गरी परमेश्वरको राज्य र पूर्ण उहाँको शासनभित्र दानियल हामी पाउँदछौँ।
그래서 1절에서부터 7절은 바벨론으로 잡혀간 다니엘의 상황,
हामीले एक अध्यायमा हेरौँ न, एक अध्यायमा 1 देखि 7 पदमा चाहिँ नि बेबिलोनको कैद बनाएर लगिएको दानियलको अवस्थालाई हामी पाउँदछौँ, 1 देखि 7 पद।
어떤 상황 속에서 어떻게 잡혀갔는지를 기록한 내용이 바로 1절에서부터 7절에 기록이 돼 있고 8절에서부터 16절의 내용은 그래서 뜻을 정했어요. 뜻을 정한 다니엘이 바로 8절에서부터 16절에 기록이 되어 있습니다.
1 देखि 7 पदमा दानियललाई कसरी बेबिलोनले कैदमा लिएर गए त्यो अवस्था हामी पाउँछौँ भने 8 पददेखि 16 पदमा हेर्ने भने दानियलको होइन मन अनि त्यो बेलाको कसरी होइन पुनर्स्थापित गरे भन्ने कुरा हामी पाउँदछौँ 8 देखि 16 पद।
다니엘이 뜻을 정했다고 그랬는데 다니엘이 무슨 뜻을 정했을까요?
दानियलले यो बिचमा के न के अर्थ बताएका हामी पाउँदछौँ 8 देखि 16 पदमा दानियलले होइन आफ्नो मनको कुरालाई कसरी गर्यो होला त? दानियलले कसरी देखायो त्यो 16 पदसम्म?
제가 질문을 너무 많이 한가요?
अनि दानियलले आफूलाई कसरी प्रस्तुत गरेको छ त 8 देखि 16 पदमा? ल भनिदिनुहोस् है कसैले, कसरी प्रस्तुत गर्यो होला दानियलले?
이렇게 질문을 해야 기억이 딱 남아요.
यो प्रश्नको उत्तर यसो खोजेर हान्दाखेरि चाहिँ ओहो भनेर हामी सम्झना बसिरहन्छ।
그
त्यही कारणले
유명한 얘기인데.
दानियलले कसरी प्रस्तुत गरेको छ आफैलाई 8 देखि 16 पदमा? ल यसो भनिदिनुहोस् त कसैले।
अशुद्ध कुराहरू नखाने, त्यो परमेश्वरदेखि डराउने।
하나님만 바라보고 다음에 저기 신 아니면 신에다가 주는 그 고기는 안 먹고
네.
아니면 야채, 채소, 야채만 먹고.
예, 예, 예.
अनि यी खानेकुराद्वारा हामीलाई 10 दिनसम्म जाँचेर हेर्नुहोस् पनि भनेको छ दानियलले।
이게 대단한 거예요.
다음에 10일 정도 우리 확인하세요라고도 다니엘 이야기했습니다.
예. 이게 대단한 것이 뭐냐면 지금 다니엘이 포로잖아요.
अब यहाँनिर महत्त्वपूर्ण के छ नि, दानियल कहाँ छ त? निर्वासनमा छ, अर्काको अधीनमा।
포로라고 하는 것은 그 잡아간 나라에서 그냥 정말 값어치 없는 그런 사람으로 취급하는 게 포로예요.
अब हेर, याद गरौँ न, हामीलाई पनि कसैले समाएर जेलमा लगेर थुनेछ भने त्यहाँ हाम्रो अधिकार चल्दैन के, त्यहाँले जे भन्यो त्यही चल्छ। दानियल त्यस्तै छ कि अर्काले समाएर लगेको छ।
자기 의견을 낼 수 없는 그런 상황 속에서 뜻을 정하고
आफ्नो कुनै पनि अधिकार प्रयोग गर्न नसक्ने अवस्थामा यहाँनिर दानियलले चाहिँ नि आफ्नो शक्तिलाई पनि प्रस्तुत गरेको हामी पाउँछौँ 8 देखि 16 पदमा।
얘기하잖아요. 나는 고기를 안 먹겠다. 그리고 채소만 주라.
दानियलले भनेको त्यस्तो ठाउँमा हेर्न, म मासु खान्न होइन, त्यो मूर्तिमा चढाएको हुन्छ, म यो मासु खान्न मात्रै, हामीले 12 पद पाउँछ होइन, सागपात मात्रै खान्छु।
그랬더니 그 관리하는 사람이 하는 얘기가 야, 내가 왕에게 명령을 받았는데 너희가 만약에 고기를 먹지 아니하고 너희의 모습이 왕이 보기에 얼굴이 기름지고 얼굴이 이렇게 막 보기 좋은 그런 모습으로 만들어져야 되는데 너희가 채소만 먹고 만약에 그렇게 되면 내가 왕 앞에 벌을 받을 수도 있는데 안 된다고 얘기하잖아요. 그런데 하나님 앞에서 자기는 하나님의 사람이기 때문에 뜻을 정하고 그리고 시험해 봐라 이렇게 담대하게 얘기할 수 있는 건 믿음으로 했기 때문에 그렇다는 거예요.
यहाँनिर हेर्ने हो भने दानियललाई चाहिँ लगेर कैद बनाएर राखेको छ। अनि राजाले त्यहाँ रहेका अधिकृतलाई भनेको छ यिनीहरूलाई चाहिँ नि होइन खानेकुराको बारेमा छ। त्यसपछि दानियल यदि तिमीहरूलाई त्यो अनुहार होइन मासु खाएन भने त अनुहार पनि होइन त्यो बेलाको त्यो ठाउँ अनुसार चाहिँ त राम्रो हुँदैन, त्यसले मलाई राजाले खटाएको छ, तिमीले के भनेको जस्तो भनेपछि दानियलले चाहिँ के भन्यो, अह हामी खाँदैनौँ, हामी त सागपात खान्छौँ, पिउनलाई पानी खान्छौँ, अरू केही पनि हामी खाँदैनौँ। दानियलले यसरी किन भन्न सक्यो भन्दा दानियल एकदम विश्वासमा एकदम असल व्यक्ति भएको कारणले दानियलले विश्वासद्वारा नै परमेश्वरलाई प्रकट गरेको हामी यहाँ पाउँदछौँ 8देखि 16 पदमा।
그래서 하나님께서 너희가 살고자 하면 죽을 것이요 죽고자 하면 살게 될 것이라고 말씀하신 것처럼
जसरी होइन जीवन र मृत्युको दोसाँधमा भए तापनि
하나님의 뜻대로 살기로 뜻을 정한 다니엘에게 하나님께서는 함께 하셔서 엄청난 역사를 이루어 가시는 그런 광경들을 볼 수가 있어요.
अनि यहाँनिर विश्वास के हो? संसारमा होइन मानवीय सिद्धान्तमा अड्किएका संसारमा हामी विश्वासमा कसरी जिउनु पर्छ भन्ने कुरो चाहिँ नि दानियलले यहाँनिर देखाएको हामी पाउँदछौँ 8देखि 16 पदसम्म।
다니엘의 시대만 그렇게 될까요?
के दानियलको समयमा त त्यस्तो भएको हो त?
오늘날 우리도 주님을 위해서 죽고자 하면 살게 되고 육신을 위해서 살고자 하면 결국 우리 영혼 죽게 되는 거예요.
दानियल मात्रै होइन, यहाँ दानियल पनि बाँच्नको लागि खानुपर्छ, खाँदाखेरि फेरि यता मर्दछ। आजको दिनमा पनि हामी त्यस्तै हो नि, शरीरको लागि मात्रै भनेर हामी जियो भने हाम्रो आत्मा मर्दछ। त्यस कारणले होइन आत्मा बचाउनको निमित्त कहिले कति समय हामी यो शरीरलाई पनि दुःख चाहिँ दिनुपर्ने आउँदछ।
영이 살면 육이 죽고 육이 살면 영이 죽는 거예요.
वास्तवमा शरीर मात्रै बाँच्यो भने आत्मा मर्दछ होइन। त्यसपछि आत्मा मात्रै बाँच्दै गर्दाखेरि शरीरलाई पनि दुःख चाहिँ हुन्छ।
우리 주의 종들이 육이 살면 결국은 우리는 하나님의 종이 아니고 육신의 종이 될 수밖에 없어요.
हामीहरू पनि शरीरको लागि मात्रै हामी जिउँछौँ भने हामी त परमेश्वरको सन्तान होइनौँ। हामी त शरीर मात्रै होइन, शरीर सँगसँगै आत्माको लागि हामी जिउनु पर्दछ।
내 육신을 죽여야 영이 살아서 하나님이 우리를 들어 사용하시는 뜻대로 우리가 쓰임을 받을 수 있게 되는 거예요.
त्यस कारणले हामी यो शरीरमा चाहिँ नि हामी वास्तवमा मर्नै पर्दछ के, जिउँदो बलिको रूपमा अर्पित हुनै पर्दछ शरीरको रूपमा। जब हामी शरीरमा मर्छौँ भने हामी आत्मामा चाहिँ एकदम झन् बाँच्न सक्दछौँ।
하나님의 뜻대로 살기로 뜻을 정하는 여러분 되시기 바랍니다.
दानियल जस्तै हामी पनि परमेश्वरको सामु अर्थपूर्ण जीवनलाई प्रस्तुत गरौँ। आमेन।
네. 그리고 17절에서 21절까지의 말씀은 이제 특별히 발탁이 되게 되는데 열흘 후에 시험을 해보니까 고기를 먹었던 사람들보다 더 얼굴이 윤기가 나고 피부도 뽀얗고 그냥 왕이 정말 사랑할 만한 그런 모습으로 그들이 갖추어져서 결국은 발탁이 되게 돼요. 그래서 다니엘과 세 친구가 왕 앞에 이제 시중을 드는 그런 역할을 맡게 되는 내용이 바로 17절에서 21절까지의 내용이에요.
यहाँनिर अब एक अध्यायमै छौँ हामी, हेर्नुहोस् है त, 17 पददेखि 21 पदसम्म हेर्ने हो भने दानियल र उनका 3जना साथीहरू हामी यहाँ पाउँदछौँ। यहाँनिर उनीहरूलाई 10 दिनसम्म होइन जाँच गरे। 10 दिनसम्म जाँच गर्दाखेरि त होइन त्यो मासु खानेहरू भन्दा पनि 10 गुणा झन् असल पो भेटाउँछ।
그리고 2장, 이제 2장을 한번 보도록 하겠습니다.
अनि हामी
느부갓네살 꿈, 예, 느부갓네살 꿈과 다니엘의 해석. 그래서 역사를 중심으로 한 하나님의 나라의 이정표가 바로 여기에 내용이 있습니다.
एक अध्यायमा परमेश्वरको जन हामी पाउँछौँ भने अब दुई अध्यायमा चाहिँ नि यहाँनिर चाहिँ नि अब परमेश्वरको राज्य होइन उहाँको सिद्धान्तलाई प्रस्तुत गरेको हामी पाउँदछौँ नबूकदनेसरको सपना मार्फत।
1절에서부터 13절의 내용은 느부갓네살 왕이 이제 꿈을 꾸게 돼요.
1देखि 13 पदसम्म हेऱ्यो भने नबूकदनेसर राजाले सपना देख्दछ 13 पदसम्म 2 अध्यायको।
꿈을 꾸고 그 꿈은 안 가르쳐 주면서 이상한 이게 꿈이 보통 꿈이 아니라는 거예요. 그래서 이제 다니엘과 그 친구들에게 이제 이 꿈을 해석하는 그런 일들이 이제 14절에서부터 30절 내용으로 넘어가게 되는 거예요.
अनि एउटा सपना देखियो, त्यो सपनाको अर्थ के हो के हो राजा होइन एकदम भयङ्करको सपना देखे 1देखि 13 पद। त्यसपछि होइन अनि हामीले 14देखि तलतिर हेऱ्यौँ भने प्रार्थना गरेको छ, त्यसपछि त्यो सपनाको होइन अर्थ पनि बताएका हामी पाउँदछौँ तलतिर।
2장 2절에 보니까 왕이 그 꿈을 자기에게 알려주도록 박수와 술객, 점쟁이, 갈대아 술사를 부르라 말하매 그리고 그들에게 이르되 내가 꾼 꿈을 그 꿈을 알고자 하여 마음이 번민하도다. 이렇게 성경 내용을 보면 내가 꿈을 꿨어. 너희들 해석 좀 해봐. 무슨 꿈인데요? 몰라. 이것과 같은 거예요.
यहाँनिर हामीले 2 अध्यायको 2 र होइन 3मा हेर्ने हो भने अब 2मा चाहिँ राजाले सपना देखेको छ, के हो के हो त्यो सपना होइन, अनि एकदम बेचैन भएको छ, राजा विचलित भएको छ। अनि 2 पदमा चाहिँ अनि जादुगरहरू, तन्त्र मन्त्र गर्नेहरू होइन, बिजुवाहरू, ज्योतिषीहरू, ए सबैले यहाँ सही चाहिँ धेरै गान्ने मान्ने मान्छे भएर लौ न मैले सपना देखेको त थाहा छैन होइन, केही पनि थाहा छैन।
그래놓고 불러다가 꿈 해석 못한다고 죽이고 죽이고 막 이러는 거예요.
अनि बोलायो होइन, सपना अर्थ बुझाउन सक्दैन, अनि तिनीहरूलाई होइन मृत्युदण्ड दिने हुकुम पनि गरेको हामी पाउँदछौँ।
그런데 이제 15절에 보면 다니엘이 왕에게 물어봐도 왕이 이제 그래 내 꿈을 좀 해석해봐라. 그러면서 얘기는 결국 안 해주죠. 그래서 다니엘이 자기 집으로 돌아가서 이제 자기 세 친구들과 함께 열심히 기도를 하면서 결국은 하나님이 알려줘서 알게 되는 내용이 바로 이제 14절에서부터 30절 내용이에요.
त्यसपछि हामी 15-16 पदमा हेर्ने भने दानियललाई बोलाउँछ, दानियलको पालो आउँछ। अब के गर्ने त दानियल पछि, अनि दानियलले बिन्ती गर्छ, हजुर हामीलाई केही समय दिनुहोस् न भनेर। अनि 17मा हेर्ने भने चाहिँ दानियल अनि दानियलको साथीहरू 17को 18मा अन्त्यमा हेर्ने चाहिँ गएर अब के गर्ने त होइन, उपाय छैन। त्यस कारणले बेसमारी प्रार्थना गर्छ। हामी 18को अन्त्य चाहिँ प्रार्थना गर्न अनुरोध गरेको छ, त्यहाँनिर प्रार्थना गर्छ। अनि प्रार्थना गरिसकेपछि अनि दानियलले सपनाको अर्थ बताइदिन्छ, किनभने परमेश्वरले प्रार्थनाद्वारा दानियललाई भनिदिन्छन्।
다니엘이 이제 31절에서부터 49절의 말씀에 보니까 이제 느부갓네살 꿈에 대한 다니엘의 해석, 그리고 그로 인해서 다니엘의 친구들이 존귀함을 받게 돼요.
अनि जब हामीले दानियलले चाहिँ नि हामी 2 अध्यायको होइन 49सम्म हेर्ने हो भने नबूकदनेसरले सपना जे देखेको थियो दानियलले सपनाको अर्थ बताइदिन्छन्।
다른 박수나 술객이나 점쟁이 이런 저기들은 다 해석을 하지 못하는데 다니엘하고 이 세 친구들이 그것을 이제 해석을 하니까 그들이 결국은 인정을 받게 되고 높임을 받게 되는 거예요.
होइन, राजाले त्यो बेलाको समयमा जादुगरहरू होइन, हामीले 2 अध्यायको 2 पद पाउँछ, तन्त्र मन्त्र गर्नेहरू, विभिन्न ज्योतिषीहरूलाई ल्याएर बताउन लगाए, सकेनन्। तर दानियल र दानियलका तीन साथीहरूले यो कुरो बताइसकेपछि हामीले 48 पदमा हेर्यौँ भने चाहिँ अनि तब दानियलको साथीहरूलाई राजाले उच्च पदमा राखे।
근데 그 느부갓네살 왕이 지금 어디 왕이죠?
नबुकदनेसर राजा कहाँको राजा हो भनिदिनुहोस् है, कहाँको राजा यो नबुकदनेसर?
बेबिलोनको।
बाबिलोन वाङ।
예. 그런데 꿈을 꿨는데 지금 바벨론을 다스리고 있는 바벨론 왕이 꿈을 꿨는데 한 신상을 보게 돼요. 머리는 금, 예.
अनि यहाँनिर सपनामा के देख्छ भने यहाँ आउनुहोस् है त, 32 2 अध्याय 32 पददेखि छ। टाउको चाहिँ के को छ? सुनको। त्यो एउटा मूर्ति देख्छ सपनामा, टाउको चाहिँ के को छ? सुनको छ। 32 पद।
이것을 계속 제가 설명하기는 좀 그렇지만 이 계시록이라 그랬잖아요. 이 장에도 계시록이고 아까 쭉 처음에 제가 말씀드렸던 것처럼 이 장은 그냥 꿈을 꾼 게 아니고 그냥 신상을 본 게 아니고 이것은 지금 바벨론의 시대에서부터 예수님이 오시는 그 시대까지를 계시로 쭉 보여주는 그 부분 부분의 모양들을 지금 설명하고 있는 거예요.
यहाँनिर हामीले हेर्ने भने यत्तिकै यो सपना होइन के, त्यो बेलाको समयदेखि येशू ख्रिस्टसम्मको राज्यसम्मको ठुलो भयङ्करको एउटा यो सपना देखेको थियो कि सामान्य सपना थिएन।
나중에 이제 천국의 이정표를 공부하실 때 이제 이 다니엘서를 다시 공부하게 되겠지만 지금 오늘 우리가 다니엘서 공부할 때는 그걸 계속 공부하기는 너무 시간이 짧아서 따로 분리를 해서 그냥 이렇게 큰 구도만 보고 지나갈 수밖에는 없어요. 그래서 나중에 천국의 이정표를 할 때 다시 다니엘서를 공부하시기 바랍니다.
पछि हामी फेरि छुट्टै अध्ययन गर्नेछौँ, किनकि दानियलको पुस्तकमा समय पनि पुग्दैन। हामीले पछि फेरि अध्ययन गर्नेछौँ।
그러면 3장을 보겠습니다. 3장.
3 अध्यायमा हेर्ने हो भने
다니엘의 세 친구의 승리의 내용이 바로 다니엘 3장에 기록이 있어요.
다니엘 3장에.
यहाँनिर चाहिँ नि दानियलको साथीहरूको घटना हामी यहाँ पाउँदछौँ।
3장에는 이제 그 금신상 숭배를 강조하는 느부갓네살 왕이 기록이 되어 있는 것이 바로 1절에서부터 18절 내용이에요.
यहाँनिर सुनको मूर्तिको पूजा गर्न बाध्य बनाएको छ नबुकदनेसरले दानियलका साथी तीन साथीहरूलाई, दानियलका तीन साथीहरूलाई हामीले 3 अध्यायको 1 देखि 18 पदमा।
그 느부갓네살 왕이 자기 모양을 본딴 그런 금신상을 만들어 놓고 그 앞에 이제 다 절을 하라고 얘기를 하는 내용이죠.
किन
여기에서 예, 다니엘과 이 세 친구들은 여기에서 절하지 않고 그래서 이제 생겨지는 그런 문제들이 또 발생을 하게 되죠.
यहाँनिर यो सुनको मूर्ति किन बनायो भने राजा नबुकदनेसरले 3 मिटर होइन के अरे 30 मिटर अग्लो बनाएको छ। किन बनायो भने दानियलले जब सपनाको अर्थ खोले, त्यो सुन त, त्यो सुनको मूर्ति टाउको त तपाईँ नै हो भनेपछि ओहो मै पो हो भनेपछि बनाएर दानियलका 3जना साथीलाई पनि है तिमीहरूले ढोग गर्नै पर्छ, ढोग घोप्टेर यहाँनिर दण्डवत गर्न भने तिमीहरू सिद्धियो भनेर भन्दछन्।
그래서 느부갓네살 왕이 뭐라고 얘기를 하냐면, 야, 내 금상에다가 절을 하지 않는 사람이 있어? 그러면 그 절하지 않는 사람은 엄청나게 뜨거운 불에다가 집어넣어서 이제 죽이겠다고 하는 그런 공포를 해요.
हामीले 3 अध्यायको 5-6 पदमा हेर्ने हो भने होइन, जसले त्यहाँ सुन्छ कि उनीहरू पछि गएर, जसले यो मैले बनाएको मूर्तिलाई घोप्टो परेर दण्डवत गर्दैन त्यसलाई तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ भनेर हुकुम गर्दछ।
그랬더니 정말 대단한 고백을 하게 되죠. 우리를 맹렬히 타는 풀무불 가운데 능히 건져내시겠고 왕의 손에서도 건져내시리이다. 그렇지 아니하실지라도 왕이여 우리가 왕의 신들을 섬기지도 아니하고 왕이 세우신 금신상에게 절하지도 아니할 줄을 아옵소서. 이렇게 이제 다니엘과 세 친구들이 고백을 해요.
त्यस कारणले हामीले यो 3 अध्यायमा हेर्नुहोस्, दानियल अनि दानियलका तीन होइन, त्यो तीनजना, विशेष गरी दानियलका तीन साथीहरूले होइन, हामी त जेसुकै होस्, हामी त कुनै पनि हालतमा तपाईँले यो गरेको यो मूर्तिमा हामी ढोग्ने पनि छैनौँ, दण्डवत गर्ने छैनौँ भनेर शद्रक मेशक र अबेदनगोले चाहिँ नि भन्दछन्।
하나님이 능히 우리를 불 속에서 건져내시겠고 그렇지 아니할지라도 우리는 죽어도 괜찮습니다. 우리는 하나님을 버리지 않겠습니다. 이렇게 하는 것과 같은 거예요.
यहाँनिर 17 पदमा हेर्छ, महाराज यदि त हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियो भने हामीले सेवा गरेका परमेश्वर हामीलाई यसबाट बचाउन सक्नुहुनेछ, हजुरको हातबाट छुटकारा दिनुहुनेछ भनेर यो विश्वासको साथ यसरी भनेको हामी पाउँदछौँ। 18 पदमा पनि त्यो कुरा बताएको छ।
나라는 망하고 아무도 자기네들을 보호해 줄 사람이 없음에도 불구하고 전능하신 하나님을 얼마나 강하게 의지하면 그렇게 고백할 수 있는지 정말 우리는 다시 한번 숙연해져요.
हामी एकचोटि यो तीनजना साथीहरूले भनेको कुरा मनन गरौँ त। एक नम्बरमा देशबाट कैदमा पराईको देशमा होइन, अर्कै देशमा गएर बस्नु परेको छ। अब त्यहाँनिर गइसकेपछि मैले भनेको कुरा मान्छ कि मान्दैन, अब तिमीहरू ढोक गर्छ कि गर्दैन भनेर धम्की आएको छ। अनि त्यस्तो अवस्थामा अब हामी कस्तो हुन्छ, हामी मनन गरौँ, विचार गरौँ। र पनि यो तीनजनाले चाहिँ नि एकदम विश्वासमा स्थिर बसेको हामी पाउँदछौँ।
우리가 하나님을 전적으로 의지하는 자의 삶을 살아가게 되면 하나님의 성령이 그 모든 것을 이기고 믿음을 지킬 수 있는 그런 힘을 주실 때 바로 이런 고백이 나올 수 있는 것 같아요.
पवित्र आत्मा परमेश्वरको सहायतामा मात्रै यस्तो शक्ति र सामर्थ्य आएको हामी देख्छौँ। किनभने अर्काको ठाउँमा होइन, अर्काले पेलिरहेको ठाउँमा डर हुन्छ नि त, तर यहाँनिर निडरका साथ यी दानियलका साथीहरूले भनेको हामी यहाँ पाउँदछौँ, त्यो पनि राजा र ती अधिकारीको अगाडि।
인간의 힘이나 인간의 그런 의지로 되는 것이 아니라 하나님이 주시는 힘에 의해서 그 믿음에 의해서 이런 고백을 할 수 있고 지금 우리도 늘 하나님을 의지하고 하나님의 힘을 의지해 살아가게 되면 우리도 마지막 때에 순교를 각오할 수 있는 그런 믿음으로 우리가 설 수 있을 것 같아요.
आजको दिनमा पनि हामी हेर्ने हो भने हामी संसारमा छौँ, विभिन्न विघ्न बाधा अनि समस्याहरू हाम्रो बिचमा आउन सक्छ। त्यो समस्या आउँदै गर्दा हामीले पनि यी दानियलका साथीहरू जस्तै विश्वासमा रहेर हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। किनभने हाम्रो बल तागत शक्तिले त त्यो बेलामा असम्भव होला, तर परमेश्वरको सहायतामा यो कुरा सम्भव छ।
19절에서부터 30절 말씀은 이제 이 세 친구들의 믿음과 하나님의 구원, 마침내 더욱 높여지는 그런 자리에까지 오르게 돼요.
हामीले 19 पददेखि दुई, के अरे 3 अध्यायको 19 पददेखि तल हेर्ने हो भने तीनजना होइन हामी यहाँ पाउँछौँ, तीनजना यी साथीहरूको विश्वास र उनीहरूले प्राप्त गरेको विजय अन्ततः गएर उनीहरू उच्च स्थानमा पुग्दछ।
그 불 속에 하나님이 우리를 살려주실 것이고 그렇지 아니할지라도 그렇게 고백하면서 불 속으로 들어갔던 이 세 사람은 결국 살아남았고 나중에는 결국은 사자굴에 던져졌는데 사자의 입을 하나님께서 막아버리시니까 사자도 먹지 못하고 결국 거기에서도 살아나니까 사람들도 놀래고 느부갓네살 왕도 엄청 이제 그들을 인정하게 되고 높여주게 되는 거죠.
यहाँनिर यी तीन साथीहरूलाई हेर्ने भने आगोको भट्टीमा फाल्दा पनि बाँचेको छ, पछि गएर सिंहको खोरमा फाल्दा होइन फाल्दा पनि बाँचेको छ। त्यसपछि त्यो बेलाको राजा नबूकदनेसर चकित पर्दछ, ओहो साँच्चै नै यिनीहरूले मानेको परमेश्वर त साँच्चै नै परमेश्वर रहेछ भन्छ र यी मानिसहरूलाई उच्च स्थानमा राख्दछन्।
얼마나 강하게 하나님을 의지하는 그런 하나님이 인정한 믿음을 지녔는지 사자의 입을 막으시는 하나님의 엄청난 이적과 기적이 그 속에서 일어난 거죠.
हामी यसो याद गरौँ न, होइन, सिंहको खोरमा फाल्दाखेरि पनि त्यो सिंहको मुख बन्द गर्ने परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ।
지금도 그렇게 하나님을 인정하고 하나님을 향한 굳건한 믿음에 서 있게 되면 하나님이 우리의 삶 속에서도 바로 이런 역사가 오늘날도 일어나게 될 것입니다.
हामीले दानियलका साथीहरूलाई हेर्यौँ भने उनीहरूको जीवनमा अचम्मको होइन घटना घटेको हामी देख्छौँ र विश्वासद्वारा नै परमेश्वरले काम गरेको हामी देख्छौँ। आजको दिनमा पनि हामीहरू पनि दानियलका साथीहरू जस्तै विश्वासमा पक्का रह्यो भने हाम्रो जीवनमा पनि अचम्मको काम परमेश्वरले गर्नुहुन्छ।
저와 여러분이 그런 믿음을 소유하시기 바랍니다.
अनि हाम्रो प्रोफेसर अनि हामी सबैजना साँच्चै नै दानियल र दानियलको साथीहरूको जस्तै विश्वासमा हामीहरू पनि जिउँ। आमेन।
네, 다니엘서 4장을 보겠습니다.
अब हामी 4 अध्यायलाई हेरौँ।
느부갓네살에 대한 징계와 회복, 그 내용이 바로 4장에 기록이 되어 있습니다.
4 अध्यायमा चाहिँ नि नबूकदनेसर, राजा नबूकदनेसरको होइन अनुशासनका कुरा र पुनर्स्थापना गरेको कुरा हामी यहाँ पाउँदछौँ।
1절에서부터 3절의 느부갓네살의 조서가 기록이 되어 있습니다.
4 अध्यायको 1 देखि 3 पदमा चाहिँ नि नबूकदनेसरको आदेश हामी पाउँछौँ।
4장 1절에 보면 이제 뭐라고 말하고 있냐면 천하에 거주하는 모든 백성과 나라들과 각 언어를 말하는 자들에게 조서를 내리노라. 그러면서 이제 조서를 내리게 돼요.
यहाँनिर 4 अध्यायको 1 पदमा चाहिँ सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबूकदनेसरबाट तिमीहरूलाई ठुलो समृद्धि मिलोस् भनेको हामी पाउँछौँ।
그러면서 이제 지극히 높으신 하나님이 내게 행하신 이적과 놀라운 일을 내가 알게 하기를 즐겨하노라. 참으로 크도다 그의 이적이요. 일이요 그의 나라는 영원한 나라요 그의 통치는 대대에 이르리로다. 이게 바로 그 바벨론 왕인 느부갓네살 왕이 고백하는 그런 내용이에요.
यहाँनिर यो 4 अध्यायको नबूकदनेसरले देखेको रुखको सपना छ। हामी 2 चाहिँ सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्य कर्महरूका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। यो चाहिँ नबूकदनेसरले भनेको हो के। अनि 3 उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन् भन्ने यसरी उनले भने।
이렇게 전적으로 믿음을 갖고 살아가는 우리의 삶 주변에서 이런 이적과 기적이 일어나야 돼요.
हाम्रो पनि जीवनमा उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्, त्यो हाम्रो जीवनमा पनि संसारका मानिसले देख्नुपर्छ।
여러분들을 통해서 와, 하나님이 정말 살아계시네? 하나님이 정말 역사하시네? 그렇게 여러분이 보여줘야 돼요. 말로, 행동으로.
हाम्रो बोली वचन अनि हाम्रो जीवनबाट होइन हाम्रा वरिपरि भएका मानिसहरूले है होइन अचम्म यिनीहरूले मानेको परमेश्वर त अचम्मको रहेछ, शक्तिशाली रहेछ भन्ने कुरो ती मानिसहरूले देख्नुपर्छ।
그리고 이제 4절에서 18절의 내용은 이제 느부갓네살 왕이 또 꿈을 꾸게 돼요. 이 꿈꾸는 왕인가 봐.
हामी यहाँनिर चाहिँ नि होइन 4 पददेखि 18 पदमा फेरि नबुकदनेसरले होइन रुखको एउटा सपना देख्छ। यो नबुकदनेसर यो सपनाको राजै रहेछ त्यो बेलामा।
아니, 그가 꿈을 꿨는데 큰 나무가 하나 있는데 이제 그러면서 이제 또 자기가 꾼 것을 또 해석하라고 다시 또 사람들을 불러요.
एउटा सपना देख्छ फेरि यहाँनिर होइन, बसिरहेको थियो दरबारमा, अनि मैले एउटा यस्तो सपना देखेँ भन्छ। अनि फेरि अब त्यो सपनाको अर्थ त बताउनु पर्यो।
그래서 19절에서부터 27절의 내용은 이제 다시 이 앞전에 그 신상을 해석했던 다니엘과 그 친구들을 불러다가 이제 또 꿈을 해석하라고 다시 하는 내용이 바로 19절에서 27절 내용이에요.
अनि दानियलले चाहिँ नि 19 पददेखि 27 पदमा चाहिँ नि फेरि सपनाको अर्थ खोलिदिन्छन् र केही सल्लाह पनि दिन्छन्।
그래서 다니엘이 이제 꿈을 해석해 주는데 왕께서 20절 말씀에 왕께서 보신 그 나무가 자라서 견고하여지고 그 높이는 하늘에 닿았으니 땅끝에서도 보이겠고 그 잎사귀는 아름답고 열매는 많아서 만민이 먹을 것이 될 만한 들 짐승이 그 아래 살며 공중에 나는 새들이 그 가지에 깃들이나이다.
यहाँनिर 20 र 21 पदमा यसरी दानियलले भनिदिन्छ। 20 पदमा 4 अध्यायको, हजुरले देख्नुभएको रुख र जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पोले आकाश छोयो, सुन्दर होइन पातहरू र प्रशस्त फलहरू सहित जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई छारी दिन्थ्यो र त्यसका हाँगाहरूमा आकाशका चराहरूका लागि गुणहरू थिए।
그러면서 이제 25절에서부터 해설이 들어가는데 24절에도 해설을 하는데 25절 말씀이 왕이 사람에게서 쫓겨나서 들 짐승과 함께 살고 소처럼 풀을 먹고 하늘 이슬에 젖을 것이고 이와 같이 일곱 때를 지날 것이라. 그때 지극히 높으신 이가 사람의 나라를 다스리고 자기의 뜻대로 그것을 누구에든지 주시는 줄을 아시리이다. 그렇게 이제 다니엘이 해석해주는 내용이 바로 19절에서 27절 그런 내용이에요.
अनि दानियलले 25 होइन हुन त तलैसम्म बताएको 25 पदमा हेर्ने हो भने दानियलले यसरी भन्छन्, हजुर मानिसहरूबाट निकालिनु हुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। यो चाहिँ सल्लाह दिएको छ दानियलले। अनि गाई बस्तु चाहिँ हजुरले घाँस खानु हुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ।
이 앞장에 보면 이제 느부갓네살 왕이 이제 여호와 하나님의 모든 것을 막 인정하면서 그에게 영광을 돌렸던 느부갓네살 왕이 그 하나님이 베풀으신 은혜로 자기가 왕이 되었던 것을 착각하고 이제는 자기가 대단한 존재인 것처럼 착각하면서 교만해지면서 하나님께서 주신 꿈이 바로 그 꿈이에요. 큰 나무.
यहाँनिर अहिले एउटा ठुलो रुखको सपना देखाइदिन्छ, किनभने परमेश्वरले राजा नबूकदनेसरलाई नै चलाउनु भएको थियो। मलाई चाहिँ परमेश्वरले चलाएको है भन्ने कुरो उसले भुल्यो र संसारको शक्तिशाली राजा त मै हो, म जस्तो त कोही पनि छैन भनेर राजा नबूकदनेसर घमण्डमा आयो। त्यस कारण अहिले देखिएको सपना चाहिँ अब तपाईँ घमण्ड गरेका कारणले 7 काल, अहिले हामीले 25 वर्ष 7 काल, 7 वर्षसम्म तपाईँ जङ्गली पशु जस्तै भएर घाँस खाएर हिँड्नुपर्छ भनेर यसरी परमेश्वरले देखाइदिएको सपनाको अर्थ दानियलले बताइदिए।
그래서 하시는 말씀이 지극히 높으신 이가 사람의 나라를 다스리시고 지극히 높으신 이가 바로 하나님께서 이 느부갓네살 왕이 바벨론의 왕이 되면서 자기가 모든 것을 할 것처럼 생각하지만 사실은 하나님께서 다스리시고 하나님의 뜻대로 그 왕권을 누구에게든지 줄 수 있다. 바로 이 말을 지금 하고 있는 거예요.
अहिले यहाँनिर हामीले अन्तमा हेऱ्यौँ नि, कसैलाई पनि ती राज्य दिनुहुन्छ, 25को अन्तमा, किनभने उहाँले इच्छा गर्नुभएको कसैलाई पनि यो राज्य दिनुहुन्छ भनेको हामी पाउँछौँ 25को अन्तमा। यो चाहिँ के भने त्यो बेलामा राजा नबूकदनेसर चाहिँ संसारको शक्तिशाली राजा, उसले के सोच्यो भने म जस्तो शक्तिशाली कोही पनि छैन। अनि सपना मार्फत के थाहा भयो भने यो राज्य चाहिँ नि परमेश्वरले तपाईँ घमण्ड नै गर्नुहुन्छ, यो राज्य कसैलाई पनि दिन सक्नुहुन्छ, सबैभन्दा शक्तिशाली त परमेश्वर हुनुहुन्छ, तपाईँ होइन भन्ने कुरो चाहिँ नि यो सपनाको अर्थ थियो।
하나님이 교만하시면 언제든지 이제 치신다는 거예요.
वास्तवमा परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ घमण्ड नै हो। यदि घमण्ड गर्छ भने परमेश्वरले नै न्याय गर्नुहुन्छ।
우리가 가장 주의해야 될 게 뭐냐면 바로 교만이에요.
हामीले यो बाँचुन्जेल एकदम होसियारी हुनुपर्ने चाहिँ नि एउटै कुरा हो, त्यो चाहिँ घमण्ड।
나는 할 수 있고 내가 뭐든지 할 수 있고 내가 노력했고 내가 기도했고 그거 다 아니에요.
ए म प्रार्थना गर्न सक्छु, म यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु, म बिना चल्दैन, मेरै अधिकार हो भन्छ नि, वास्तवमा त्यो होइन।
하나님께서 알게 하시고 하나님 힘을 주시고 하나님이 이 일을 감당할 수 있도록 하시고 하나님이 우리를 지켜주시고 다 하나님이 우리의 삶을 주관하고 계시다는 것을 우리는 인식을 해야 돼요.
मात्र यो हो, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। उहाँले डोर्याउँदै गर्दा हामी आज्ञाकारितामा उहाँलाई पछ्याउने मात्रै हो, होइन हजुर भन्दै, किनकि मेरो जीवन पुरा गर्ने उहाँ हो, मलाई सहायता गर्ने उहाँ हो, मेरो बल पनि उहाँकै हो, मेरो तागत पनि उहाँकै हो, मेरो ज्ञान बुद्धि सबै उहाँकै हो भनेर हामी उहाँमा आज्ञाकारी भएर जिउने मात्रै हो।
낮아지고 겸손하면 하나님이 쓰시는 거예요.
हामी एकदम नम्र हुन्छौँ र होचिन्छौँ भने अनि परमेश्वरले हामीलाई फेरि प्रयोग पनि गर्नुहुन्छ।
그래서 28절에서 33절의 말씀에 보니까 결국은 그 꾼, 느부갓네살 왕이 그 꾼 꿈대로 결국은 왕위에서 쫓겨나는 그런 내용이 바로 28절에서 33절의 말씀이에요.
हामीले यहाँनिर 28 पददेखि 33 पदसम्म हेर्ने हो भने यहाँनिर सपना पुरा भएको हामी पाउँछौँ।
그리고 34절에서 37절의 말씀은 느부갓네살 왕이 다시 회복하게 되고 그리고 하나님을 찬양하는 내용이 바로 34절에서부터 37절의 말씀입니다.
जसरी सपना अनुसार त्यत्रो शक्तिशाली राजा हेर्नुहोस् त, यहाँनिर हामीले 33 पदमा हेर्नु चाहिँ गाई बस्तु जस्तै घाँस खाएर 7 वर्षसम्म हिँड्नु परेको छ। अनि त्यसपछि 34देखि हामीले 37मा हेर्ने हो भने फेरि राजा नबूकदनेसर 7 वर्षपछि फेरि सही ठाउँमा फर्किएको छ र परमेश्वरको यहाँ प्रशंसा गरेको हामी पाउँछौँ।
그래서 34절의 말씀에 보니까 기한이 참에 그랬어요. 아까 7년간 그렇게 이제 쫓겨나서 유랑자처럼 살다가 다시 하나님께서 회복을 하시는 그 기한이 참에 이제 또 35절의 말씀에 보니까 다니엘이 아니 그 느부갓네살 왕이 이르기를 내가 무엇을 하느냐고 할 자가 아무도 없다. 내가 무엇을 할 것이냐고 할 자가 아무도 없다. 결국은 하나님을 인정하는 그런 고백을 하게 돼요.
जसरी यो सपनाको अर्थ दानियलले बताइसकेपछि यहाँ 33 पदमा राजा नबूकदनेसर चाहिँ नि गाई बस्तु जस्तै भएर घाँस खाँदै हुँदै बेला पछि पछि बिचरा राजा गोरु जस्तै भइहाल्यो। पालेहरू पनि सँगसँगै हिँड्यो होला, नङ पनि लामो लामो भएको छ। 34 पदमा हेर्नुहोस् त, त्यसपछि त्यो समयको अन्तमा भनेपछि 7 वर्षपछि म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस खुल्यो भनेको छ। 7 वर्षपछि यहाँ गोरु जस्तै भएर घाँस खाएर हिँड्थ्यो कि, अनि होस खुल्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ अनि सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ भनेको छ के राजाले, 34 पद।
네, 그래서 36절에 총명이 다시 느부갓네살 왕으로 돌아오게 되고 그리고 다시 그가 왕위를 회복하게 되는 그런 내용이 바로 이제 34절에서 37절의 내용입니다.
अनि यो 7 वर्षसम्म एउटा गाई बस्तु जस्तै भएपछि त्यो बेलामा चेत खुलेको छ। 36 पदमा हेर्नुहोस् त। अनि यो राजाले भने, मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र होइन प्रताप म कहाँ फर्केर आयो भनेको छ। 7 वर्षपछि हो यो चाहिँ, गोरु जस्तो भएर हिँड्यो, गाई जस्तो भएर हिँड्यो, 7 वर्षपछि फेरि राजा भएको छ नबूकदनेसर बेबिलोनमा।
기도하고 끝마치도록 하겠습니다.
हामी प्रार्थना गरौँ, हामी अनि अन्त गर्नेछौँ।
고맙고 감사하신 하나님, 오늘 또 하나님의 생명의 말씀을 공부할 수 있도록 시간 주심을 참으로 감사함을 드립니다.
प्रभु, तपाईँको जीवित वचन, अचम्मको वचन आज हामीलाई यो अध्ययन गर्ने मौका अनि यो समय दिनुभएको निम्ति धन्यवाद छ।
오늘 배운 내용을 우리가 깊이 새기게 도와주시고 깨닫게 도와주시옵소서.
प्रभु, आज अध्ययन गरेका वचन हामीलाई फेरि सम्झना दिनुहोस्, अध्ययन गर्ने र मनन गर्ने प्रभु यो सोच र विवेक पनि दिनुहोस्।
그래서 하나님의 백성으로 살아가는 데 힘을 주시고 능력을 주시고 또한 끝까지 믿음을 지킬 수 있는 그런 강하고 담대함도 허락하여 주시옵소서.
प्रभु, साँच्चै नै तपाईँको दास, तपाईँका छोराहरू जस्तै हामी पनि विश्वासमा स्थिर रहनको निमित्त प्रभु, हाम्रो यो जीवन रहेसम्म हामी विश्वासमा स्थिर रहनको निमित्त हामी तपाईँमा सहायता माग्दछौँ।
한 주간도 세상과 타협하지 않고 오직 주만 바라보며 주님만 따라가는 한 주간이 되어줄 수 있도록 주님께서 온전히 이끌어 주실 것을 믿사옵고 감사하며 예수님의 이름으로 기도드렸사옵나이다.
यो हप्ताभरि प्रभु हामी यो संसारमा छौँ, तर पनि हामी संसारमा दौडिने छैनौँ। केवल संसारमा हिँडे तापनि हामी तपाईँमाथि हेरेर विश्वास गरेर हामी संसारमा एउटा ज्योति भएर जिउने छौँ। प्रभु, यो हप्ताभरि हामीलाई सुरक्षा दिनुहोस् भन्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘.